आएको हुँ, मेरो स्वरूप के हो, मेरो गन्तव्य के हो, कर्तव्य के हो। ठुला ठुला पाठशालामा, युनिभर्सिटीमा पढाइ भइरहेको छ कि अक्षरको खरिद बिक्री हुन्छ। के हुन्छ अरे? ठुला ठुला युनिभर्सिटीहरूमा, विश्वविद्यालयहरूमा डिग्रीको किनबेच सामर्थ्य अनुसार पैसा र सब अब किन्न सक्ने, ग्रहण गर्न सक्ने सामर्थ्य अनुसार खरिद बिक्री त हुन्छ। जय श्रीमन नारायण। के हुन्छ अरे? डिग्रीको खरिद बिक्री त हुन्छ, तर वास्तवमा त्यसले आफू म को हुँ भनेर चिनाएको छ त? हरे कृष्ण सर भन्नुहोस् त, म को हुँ भनेर पढाउनु भयो त हजुरले? अब भन्नै भएन कि मैले भन्न मिलेन यहाँबाट। त्यसो हुनाले म को हुँ र कहाँबाट रहेछ यहाँ आएको, थाहा पाउनु पर्छ सबले कहाँ जान लाग्यो। म भनेर दुईटा ओठ जोडिएर अक्षर बन्दछ, शब्द बैखरीबाट बाहिर आउँछ आउनलाई, तर त्यसको अर्थ के हो? मलाई चिन्यो भने त पार लाग्यो त जीवन फेरि, होइन? म भने को होला? लौ त हजुरहरूले चिनाउन सक्नुहुन्छ आफूलाई। एकचोटि कलकत्तामा ठुला सेठ थिए, उनले स्वामी रामकृष्ण परमहंसले ब्रह्मज्ञान गर्नुभएको छ अरे, उहाँलाई कालीले दर्शन पनि दिनुहुन्छ भनेर उहाँ गएर अलिकति अब धेरै धन कमाएका, धेरै उद्योगपति होइन, धेरै ठुला ठुला फ्याक्ट्री भएका मान्छे रामकृष्ण परमहंस भएको ठाउँमा गएछन् गरे। अनि त्यसपछि रामकृष्ण परमहंसले हजुरलाई त ब्रह्मज्ञान छ अरे, मलाई पनि अलिकति दिइहाल्नुहोस् न, ब्रह्मज्ञानको उपदेश गर्नुहोस् भनेछन्। अब ब्रह्मज्ञान गर्न आएको छौ, पहिले तिमी आफ्नो त ज्ञान गर, तिमी को हौ, आफ्नो परिचय बताउनुहोस् भन्दा म फलानु फ्याक्ट्रीको मालिक भन्छन्। अरे त्यो भएन, मैले असली तपाईँको परिचय खोजेँ भन्दाखेरि फलानु चौरामा भएको ठुलो अपार्टमेन्ट अथवा ठुलो घर बिल्डिङ छ नि, हो त्यसको भन्दाखेरि मैले त्यो तिम्रो त्यो ठेगाना खोजिनँ, मैले तिम्रो परिचय खोजेँ भन्दै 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 जाँदाखेरि त्यो बोल्नै जानेनन् कि उहाँ, किनभने धन कमाउन त जानेको थियो, तर साधुसँग कसरी बोल्नुपर्छ केही थाहा छैन। पहिले तिमी आफूलाई चिनेर आऊ, त्यसपछि म ब्रह्म चिनाउला भन्नुभयो अरे के। अब हामीले नि मलाई चिनेर आउनु पर्यो। म भनेको को हो, को हुँ पहिले, यो कविताले भन्छ, सुन्नु है ध्यान दिएर। को हुँ पहिले म को थिएँ जगतमा, कुन कामले जन्मिए। को हुँ पहिले म को थिएँ जगतमा, कुन कामले जन्मिए। मैले गर्नु छ काम के कति यहाँ आएर के के गरे, के गर्दा सुख मिल्छ दुःख कसरी पर्दैन देख्नु अरे, फेरि जन्मनु मर्नु नरक जरनु पर्दैन के के गरे। को हुँ पहिले म यहाँ आएको, सबैले सम्झिनुहोस् त कति वर्षको हुनुभयो हजुरहरू, कति वर्षको हुनुभयो, आफू आफ्नो हिसाब लगाउनु है। जम्मा जम्मा 36,500 दिनको नाटक गर्नका लागि हामी यहाँ आएको, कति गए कति बाँकी रहे हिसाब किताब। मान्छेले बर्थडे मनाउँछन्, तर मैले जानेको मान्य भने मास्टर साहब सुन्नुहोस् त, यो बर्थडे होइन घट्डे चाहिँ मनाउनु पर्ने के होइन। यति वर्ष थियो भने यति घट्यो भन्ने हो नि त। त्यो मान्छेले चाहिँ म अब बढेँ भनेर बढेर 50 वर्ष 60 वर्ष 70 वर्ष बढेको हो र त्यो त अब 100मा घटेको हो नि त। हरेक वर्ष हरेक एक वर्ष, अहिले वैशाख महिना लागिरहेको छ, नयाँ वर्षको शुभकामना भनेर दिइन्थ्यो पनि होइन। ल आउने यो 83 साललाई सबैलाई राम्रो होस् भनेर सुख शान्ति समृद्धि होस् भन्दा उही 82 जस्तो गयो, 81 जस्तो गयो, 80 जस्तो गयो, त्यस्तै त्यस्तै जाने त होला नि। त्योभन्दा अर्को सातौँ आसमानबाट केही नौलो तारा खसेर यहाँ आउनेवाला छैन, हुने केही छैन। आफूले राम्रो काम गरियो भने आफूले धर्म कर्म भगवानको भजन गर्न शर्म नमानिकन होइन, के गरेर भगवानको भजन गर्न शर्म नमानिकन आफ्नो परिचयको प्राप्ति गरियो भने सबैभन्दा ठुलो उपलब्धि भनेको त्यही नै हो। अलि सानो है दादा, थोरै त त्यही हो सबैभन्दा ठुलो उपलब्धि होइन। अब बर्थडे मनाउने हो कि घट्डे मनाउने हो, पहिले त आफूलाई चिन्न जान्न पर्यो। के गर्न पर्यो अरे? आफूलाई चिन्न जान्न पर्यो के। चिन्नु र जान्नु भने एउटै होइन र। आफूले आफूलाई चिन्न जान्न पर्यो, आफूले आफूलाई परिचय गर्नु पर्यो। म को हुँ, म भनेको क 1 ख 2 ग 3 घ 4 भन्दै भन्दै 25 क ख कखरा पढ्दाखेरि के हैन, 12 खरी अक्षर पढ्दाखेरि सामै सामै पढ्दै पढ्दै जाँदा हैन, कन्नानी नलगाएका सामै सामै पढ्दै जाँदाखेरि 25 नम्बरमा पुग्दा म भन्ने अक्षर आउँछ। त्यो म भनेको को हो थाहा छ? ऐना हेर्नु भएको छ? ऐना हेरेर देखिन्छ त्यो?
भिडियो एक्सरे गर्यो भने देखिन्छ कि कुनै यन्त्र मन्त्रले तन्त्रले केहीले देखिन्छ कि भन्दाखेरि यो त केवल यही सत्सङ्गमा आयो भने देखिन्छ। सत्सङ्गको दर्पणभित्र पस्यो कानबाट र छोयो मन भनेदेखि अनि म को रहेछु भन्ने थाहा हुन्छ। भनौँ कि नभनौँ अरे म भनेको को हो भनेर आत्मा हुँ। ध्यान दिएर सुन्नु होला होइन। न र, नर भनेको के हो अरे? र भनेको कच्चा पदार्थ, र मेटेरियल भन्छ नि। र भनेको नाशवान, नर भनेको अविनाशी। नर भनेको के रहेछ? नर भनेको अविनाशी। त्यही अविनाशी नर भन्नु र म भन्नु एउटै कुरा होइन। आत्मा हुँ नर नाम हो जगतमा सत्कर्मका खातिर। आत्मा हुँ नर नाम हो जगतमा सत्कर्मका खातिर। आए थे हरिभक्ति गर्न नसकी व्यर्थै भुले आखिर। जन्मेका जति छन् अजम्बर कुनै छैनन् बुझेथे तर। जन्मेका जति छन् अजम्बर कुनै छैनन् बुझेथे तर। जानी जानी बित्यो नि जीवन यसै हे कृष्ण रक्षा गर। जानी जानी बित्यो नि जीवन यसै हे कृष्ण रक्षा गर। वास्तवमा म भनेको त नर आत्मा हैन, नर आत्मा। कुर्वन्नेवेह कर्माणि जिजीविषेच्छतगुं समाः एवं त्वयि नान्यथेतोऽस्ति न कर्म लिप्यते नरे। जो कर्मको बन्धनमा कहिले पनि लेपिँदैन, बाँधिँदैन, त्यही नै नर भनेको आत्मा। कहिले नजन्मने, नमर्ने, नबढ्ने, नघट्ने, आगाले नडराउने। हिजो पनि सुनाएको थियो नि होइन, आगाले नडराउने, पानीले नभिजाउने, हावाले नउडाउने, हतियारले काट्न नसकिने, त्यस्तो नित्य चैतन्य स्वरूप ज्ञान र आनन्द स्वरूप आत्मा। यसको विषयमा श्रोतव्याधि राजेन्द्र सुन्न पर्ने कुरा धेरै छन्, तर निद्रया ह्रियते नक्तम। निद्रा भने सुतेर सौलो जीवन 100 वर्षको आयु पाएको भएदेखि 50 वर्ष त सुतेरै जाने रहेछ होइन। 50 वर्ष कहिलेकाहीँ बिहान अहिले ए ढोका लगाउनु उज्यालो भइसक्यो, अहिले एकछिन सुत्न मन लागेको छ भन्दै कहिले दिउँसो पनि सुत्न मन लाग्छ होइन। यसरी आधा जिन्दगी त सुतेर जाने रहेछ। अनि आधा 50 वर्ष 100 वर्षको पुरा अङ्क प्राप्त गरेको भए 100 वर्षमा आधा वर्ष 50 वर्ष त सुतेर जाँदो रहेछ। अनि त्यसको पनि केही वर्ष खेल्दै बितिको बाल्य अवस्था, तरुणीतिरको तरुणावस्था, वृद्ध भएपछि चिन्ता लेला हरिकन भजने पुनः हो बेला। निद्रया ह्रियते नक्तम व्यवायेन च बावयः दिवाचार्थे हया राजन कुटुम्ब वरणेन वा। अब उमेर भएपछि, वयस भएपछि र पैसा भएपछि कहाँ कहाँबाट कहाँ कहाँ पुग्यो, तत्त्वको खोजी भएन। देह, जुन देहलाई मेरै भन्छु यसले बिदा दिन्छ। देह उपचय धातुबाट देह बनेको छ नि, जुन शरीरलाई मेरो भने मेरो म भनेर प्रयोग गरिएको छ नि, तर यसलाई पनि यसले बिदा दिन्छ। अनि खरानीलाई पखालेर छोरो पनि हिँड्छ, आफ्नो काममा जानै पर्यो होइन। यसो हुनाले यस्तो नाशवान शरीरमा बसेर मान्छेले के सम्झिन्छ भने ईश्वरोहम अहम भोगी सिद्धोहम बलवान सुखी यक्षे दास्यामि मोदिष्ये इति अज्ञान विमोहितः। म जस्तो समर्थ को छ र, म ईश्वर छु, म समर्थ छु, मेरो गाडी छ, घोडा छ, घर छ, द्वार छ, परिवार छ, प्रेम छ, संसार छ सम्झिन्छ। तर सम्मिलने नयनयोर नै किञ्चिदस्ति, जुन दिन आँखा सदा सदाका लागि बन्द हुन्छन् नि, त्यो दिन केही छ भन्दाखेरि केही छैन। आखिरमा आखिर श्रीकृष्ण रहेछ एक, न भक्ति भो ज्ञान न भो विवेक। आखिरमा भगवानको भक्ति बाहेक केही रहेनछ भन्ने कुरो पहिल्यै अहिले थाहा पाइयो भने के हुन्थ्यो अरे? धेरै उज्यालो हुन्थ्यो जीवन। देह पत्यकलत्रादिषु आत्मसैन्येषु असत्स्वपि तेषां प्रमत्तो निधनं पश्यन्नपि न पश्यति। देह उपचय धातुबाट बनेको देह शब्द पञ्चायती धर्मशाला जस्तै हो अरे क्या मान्छेको जिन्दगी। शरीर पनि अलिकति सिमेन्टीवालासित उधारा मागेर 200 बोरा सिमेन्टी म पछि दिउँला है भनेर झोपडी बनाउँछु भनेर लिएर आयो। अलिकति रडको पैसा पछि 2 महिना 3 महिनापछि दिन्छु भनेपछि कोही कोहीले उधारो बेच्न पल्केकाले अहिले त दिँदैनन् होइन, अलि पहिले पहिले खुब उधारो दिन्थ्यो होइन। उधारोमा लिएर आयो, बालुवा सिमेन्टी इँटा गिट्टी सबै थोक ल्याएर घर बनायो। अब 2 महिना भइसक्यो, 3 महिना भइसक्यो, 4 महिना 6 महिना वर्ष दिन भयो। अब ती बेच्नेवालाहरू आउने भयो नि, पैसा दियो भनेर भोलि पनि पर्सि पनि दिन्दिने भन्दाखेरि अब पैसा देला जस्तो लागेन। अब के गर्छन् भन्दा एक दिन डोजर लगाएर घरै भत्काइदिएर हिँड्लान् जस्तो कि। यो पञ्चायती धर्मशाला जस्तो हाम्रो जुनी, यही जुनीमा यति धेरै माया किन हुने, यही मायाले बन्धनमा पर्छ कति पार्छ कति कति, जानी जानी बिग्रिएको मानिसको मति हो कि होइन? होइन त देहापत्य कलत्रादिषु यी कोही पनि असती, कोही सती जानेवाला छैनन्। शरीर चितामा, शरीर चितामा कर्म जति भोग्नै पर्छ हेर गीतामा, होइन? कर्म जति भोग्नै पर्छ हेर गीतामा, कर्मको फल अवश्य भोग्न पर्छ। त्यसो हुनाले हे राजन, बुझ्ने व्यक्तिले के गर्नु भन्दा तस्मात् भारत सर्वात्मा भगवान ईश्वरो हरि। महाराज परीक्षित के सुन्ने भनेर प्रश्न गरेका थियो नि। यत श्रोतव्यम अथो जप्यम यत कर्तव्यम नृभिः प्रभो स्मर्तव्यम भजनीयम वा ब्रूहि यद वा विपर्ययम। पहिलो प्रश्न राजा परीक्षितको थियो, के सुन्ने, कसको कथा सुन्ने भन्दा भारत भनेर सम्बोधन गरेर भन्नुहुन्छ। यहाँ चारवटा विलक्षण नाम दिनुभएको छ। सर्वात्मा भनेको सबैको भित्र बस्ने आत्मा भनेको नारायण पदको अर्थ हो। सर्वात्मा भनेको य आत्मनि तिष्ठन् य आत्मानमन्तरो यमयते। मनभित्र त धेरैजना बस्नुहुन्छ, अरू देवी देवताहरू नि बस्न सक्नुहुन्छ होइन। जय श्रीमनारायण। यो तत्त्वको चिन्तन खोजी गर्ने बेला भएको छ कि होइन। मनभित्र त जसलाई जुन सूर्यको उपासना गरे सूर्य बस्न सक्नुहुन्छ मनमा, अग्निको उपासना गरे अग्नि बस्न सक्नुहुन्छ, देवीको उपासना गरे देवी, गणेशको उपासना गरे गणेश, शिवको उपासना गरे शिव भगवान बस्नुहुन्छ। तर आत्माभित्र चाहिँ परमात्मा मात्रै बस्नुहुन्छ है, ध्यान दिने कुरा होइन। त्यो सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहित नमामि भन्यो नि। हृदयमा ध्यान गर्दाखेरि त जसको ध्यान गर ऊ हृदयमा मनभित्र आउनुहुन्छ, तर आत्माभित्र चाहिँ केवल परमात्मा बस्नुहुन्छ। त्यही भएर पहिलो शब्द यहाँ आयो तस्मात् भारत सर्वात्मा। सर्वात्मा पहिलो चारवटा विलक्षण नाम आएका छन् होइन। सर्वात्मा भनेको सर्वात्मा सबैका भित्र, आत्माको भित्र पनि परमात्मा जो विराजमान हुनुहुन्छ। अनि उहाँको अर्को नाम छ भगवान ईश्वरो हरि। भगवान भनेको ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेजांशी अशेषतः भगवत शब्दवाच्यानि बिना हेयैर गुणादिभिः होइन। हेय भनेको दोष फ्याँक्न पर्ने, छोडाउन पर्ने, केलाउन पर्ने, अब बढार्न पर्ने, निफन्न पर्ने, चाल्न पर्ने त्यस्तो केही पनि छैन अरे। पुरा गुणै गुणको खानी। गुण भने फेरि अब यहाँ गुण भनेको प्राकृतिक गुण नभएर अप्राकृतिक दिव्य गुणहरू सौशील्य आदि गुणले युक्त भएको भगवान भनेको ज्ञान शक्ति बल ऐश्वर्य वीर्य तेजले युक्त भएको सर्व भगवान ईश्वर। ईश्वर भनेको कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थ ईश्वर। हरि, हरि भनेको आर्त दुरित निवारक, जसको मन्त्र पढ्दाखेरि वेदमा पहिले ओम भन्नुभन्दा पहिले के भनिन्छ, हरि भनिन्छ र बल्ल ओमको सुरु हुन्छ कि होइन। सङ्कल्प गर्दा पनि हरि ओम तत्सत, हरि ओम तत्सत, हरि ओम तत्सत। वेद पढ्दाखेरि हरि हरि ओम भनेर बल्ल वेद मन्त्रको प्रारम्भ हुन्छ। त्यस्तो हरि, यहाँ चारवटा विलक्षण नाम आए। उहाँकै कथा सुन्ने, अन्तिममा कसको भन्दा केवल परमात्माको कथा सुन्ने। श्रोतव्यः कीर्तितव्यश्च ध्येय स्मर्तव्यश्चेच्छता वयम्। कथा सुन्ने, कीर्तन गर्ने, स्मरण गर्ने जसले अभयको इच्छा गर्छन् भने सारा शास्त्रको अन्तिम निचोड के हो भन्दा हरये नमः नाम सङ्कीर्तनम यस्य सर्व पाप प्रणाशनम प्रणामो दुःख शमनः तम नमामि हरिं परम। श्रीमद् भागवतको अन्तिम श्लोक 18,000 श्लोक मध्येको अन्तिम श्लोक हो यो हैन, तम नमामि हरिं परम। यसरी ईश्वर हरि, भगवान ईश्वर हरि नै कीर्तन गर्न, कथा सुन्न योग्य भइबक्सिन्छ। उहाँको कथा सुन्ने सारा विधि निषेधबाट मुक्त भएका ऋषिहरूले पनि भगवानको गुणानुवाद गरेर समय बिताउनुहुन्छ। यो श्रीमद् भागवत महापुराण, इदं भागवतम नाम पुराणम ब्रह्म संहितम यो भागवत नाम गरेको पुराण ब्रह्म संहितम वेद तुल्य छ। अधीतवान द्वापराधो पितुर्द्वैपायनादहम। मैले पनि मेरा पिताजीबाट मैले मनमानी कुरा सुनाउँदै छैन, के गर्दै छैन अरे, जे मन लाग्यो मलाई यस्तो लाग्यो भनेर कथा व्यासपीठमा बसेर मन लागेको कुरा भन्ने होइन कि यथार्थ शास्त्रमा जे कुरा वर्णन गरिएको छ त्यो कुरा गुरुमुख भएर सुनेर परम्पराद्वारा प्राप्त भएको चिज मात्रै श्रोतालाई बताउनु पर्छ। नेताले भाषण गरे जस्तो झुटोमुटो जे मन लाग्छ त्यही बोल्ने, बोलेर पुर्याउने गर्न नपर्ने त्यस्ता कुराहरू बोल्ने होइन भनिकन भन्नुहुन्छ। इदं भागवतम नाम पुराणम ब्रह्म संहितम अधीतवान द्वापराधौ पितुर्द्वैपायनादहम। द्वापराधौ द्वापरको अन्तिम अन्तिममा पितु पिताजीबाट अधीतवान मैले अध्ययन गरेको हुँ, त्यही कुरा म तपाईँलाई सुनाउँछु महाराज, वीर नगर्नुहोस्, जम्मा 7 दिनको अवधि छ भनेर चिन्ता नलिनुहोस्। किनभने बोधको बत्ती बल्यो भने उज्यालो हुनलाई कति बेर लाग्छ? जय श्रीमन्नारायण भन्नु त। बोधको बत्ती बल्यो भने हैन, बलिसकेपछि अँध्यारो हट्यो होइन। यसो हुनाले तपाईँको त 7 दिन छ, जम्मा एक मुहुर्त बाँकी थियो अरे। एक मुहुर्त भनेको कति हो? 2 घडी हैन। 2 घडी भनेको कति मिनट हो? 48 मिनट, 1 घन्टा पनि होइन नि। त्यो जम्मा 2 घडी मुहुर्त, 2 बाँकी मुहुर्त 2 घडी बाँकी थियो, मुहुर्त 2 बाँकी थियो, सबै छोडेर खट्वाङ्गको मुक्ति भयो नाता जोडेर, संसारको सबै खाले बन्धन तोडेर मुक्ति मिल्छ श्रीहरिमा नाता जोडेर। परीक्षितले सोध्नुभयो मर्ने कसरी, सुखदेवले आज्ञा भयो भजन गरी। भजन गरेर भगवानको शरण परेर मुक्ति भइन्छ। खट्वाङ्ग राजाले वर्षौंसम्म स्वर्गका देवताहरूलाई सहायता गर्नुभयो। युद्धमा अन्तिममा अब वरदान माग भन्दाखेरि पहिले मेरो आयु कति छ भन्दा जम्मा 2 मुहुर्त छ भनी थाहा पाएपछि अब 2 मुहुर्त बाँचिन्छ भने घर माग्ने कि द्वार माग्ने कि परिवार माग्ने कि के माग्ने अरे? जम्मा 2 मुहुर्त, जम्मा अब 1-1.5 घन्टाको मात्रै जिन्दगी छ भने, 1-1.5 घन्टाको मात्रै जिन्दगी छ भने के माग्ने भन्नुहोस् त? केही माग्नु भएन। सारा कुरा त्यागेर, त्यागे नै के अमृतत्व मानसु, त्यागद्वारा नै ब्रह्म प्राप्ति भगवत प्राप्ति हुन्छ भन्ने बुझेर अब राजा खट्वाङ्गले भगवानको शरणागति गर्नुभयो। महाराज तपाईँले त भित्रबाट वैराग्य आउँछ भने घरद्वार छोडेर शास्त्रले भनेका छन् हरिद्वार जस्ता पवित्र देव नदीहरूको किनारमा गएर बसेर, हैन, पवित्र देव नदीहरूको किनारमा बसेर सकिन्छ भने अन्तकाले तु पुरुष आगते गत साध्वसः छिन्द्यात् असङ्ग शस्त्रेण स्पृहां देहे अनुयेचतम्। अब तिलक बा के भन्ने अरे? खै सुन्दै हुनुहुन्छ कथा? बा सुन्दै हुनुहुन्छ? अब कथा सुन्ने के सुन्ने भन्दाखेरि यो घर मेरो होइन भन्ने अरे। आजबाट के भन्ने अरे? यो घर मेरो होइन, यी परिवार दुई दुई हलको भए पनि मेरा होइनन् भन्ने अरे। जय श्रीमनारायण। सुन्नु है, यहाँ तरिका सिकाइँदैछ के। अब घर मेरो होइन, यी परिवार श्रीमती पनि मेरा होइनन् भन्ने हो, कसका भनिदिने हो फेरि, होइन? घर मेरो होइन, परिवार पनि मेरा होइनन्, छोरा नाति पनि मेरा होइनन्, यी सबै यो मायाको जालो होइन, यी भगवानले गोठालो बनाएको, यो मायाको जालो हो, भगवानले बनाएको गोठालो। त्यहाँ माया अलिकति हालिदिएर माया लाग्ने बनाइदिएर मात्रै हो, नभए कोही लिएर आएको पनि होइन, कोहीलाई लिएर जाने पनि होइन। न हुँ म कसैको न कोही छ मेरो। अरूलाई भन्न नभए नि तिलक बालाई त भन्न पाइयो नि, होइन है? बेस गरी पाइयो। अरूलाई नि काम गर्छ भने गरोस्, यही बत्ती बलेको बेला सबैलाई उज्यालो देखियोस् होइन। के नमान्ने भन्दाखेरि पहिले विश्वास लाग्छ, मृत्युसँग विश्वास लाग्छ, भगवानसँग विश्वास लाग्छ भने त्यसपछि घरैमा बस्नु कहिले लान्न के, घर कसैले लाँदैन। तर थोरै भाषा परिवर्तन गरेर, के गरेर अरे, थोरै भाषा परिवर्तन गरेर यो मेरो घर भनेर बसेको थियो भने भगवानको कुटी भनेर बस्ने, के भनेर बस्ने अरे? जय श्रीमन्नारायण।
धर्मशालामा बस्ने मान्छेले पनि राम्रै आसन राम्रै बिस्तारा भेटेका हुन्छन् हैन। पाहुना लागेर कसैका घरमा गइयो भने नि, कसैका घरमा पाहुना लागेर गइयो भने पनि राम्रै तन्ना भेटाइन्छ, राम्रै सिरानी, राम्रै सिरक, राम्रै आचार विचारसँगको भोजन पनि भेटाइन्छ। तर त्यो घरमा के हुँदैन भन्दा आसक्ति हुँदैन हैन। के हुँदैन अरे? पाहुना तपाईँहरू त घर छोडेर कोही गएकै छैन होला, हामीलाई थाहा हुन्छ क्या यस्तो जसका घरमा गएर बस्यो भने नि त्यहाँ माया लाग्छ हैन, यसको सबै राम्रै होस् भन्दिन मन लाग्छ क्या, भन्न मन लाग्छ हैन। यो घरका परिवारहरू सबै राम्रै हुन् भन्ने लाग्छ, तर आसक्ति छोडेर जाँदा दिन आसक्ति हुन्छ? घर बोकेर नाम्लो लाएर हिँड्न पाए हुँदो भन्ने हुन्छ? हुँदैन। घर बसी बसिकन अतिथि जस्तो भएर बस्ने, कस्तो भएर बस्ने भन्दा अतिथि जसको तिथिको टुङ्गो छैन हैन, छैन नि टुङ्गो। सास यताबाट रोकिए पनि भयो, यताबाट रोकिए नि भयो, यताबाट ठोकिए नि भयो, जताबाट गए नि भयो जिन्दगी। त्यो कालले धक्का दिएर निकाल्नुभन्दा पहिल्यै मेरो होइन भनेर बस्ने। कसरी बस्ने अरे? कालले धक्का दिएर घरबाट निकाल्नुभन्दा पहिल्यै हैन, पहिल्यै के भन्ने भन्दा सबै मेरो होइन भन्ने। के भन्ने? काम क्रोध र लोभ मोह जसका छैनन् भने देहमा, काम क्रोध र लोभ मोह जसका छैनन् भने देहमा, देही नित्य विदेह हुन्छ बुझनु आसक्ति त्याग्दामा। हिलो भित्र फुले पनि कमलले फैलाउँदै वासना, हिलो मुक्त रहन्छ सोही रीतले गर्दै रहो साधना। हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु भिन्नै छ गुणको गति। यस्य सर्वे समारम्भाः काम संकल्प वर्जिताः ज्ञानाग्निः दग्ध कर्माणं तमाहु पण्डितं बुधाः। घरमा बसी बसिकन मुक्त हुने कुरा, यो सुनेको कुरा चाहिँ केवल त्यो डाक्टरले दिएको दबाई सिरानी हालेर बसे जस्तो होइन। त्यो त दबाई त सिरानी राखे पनि बिमार निको होला होइन, तर यो चाहिँ खानै पर्छ, यो प्रयोग गर्नै पर्छ। गर्ने हो? सुन्दै हुनुहुन्छ? अलिअलि सुनेको छु, धेरै बुझ्यो भने फेरि गाह्रो पर्छ भनेर धेरै छोराहरूलाई बुझ्न भन्नु त होइन। घर बसी बसिकन मुक्त हुने उपाय छ भन्नुहुन्छ। छिन्द्याद असङ्ग शस्त्रेण स्पृहां देहे अनुयेचतम। थोरै भाषा परिवर्तन र थोरै विचार परिवर्तन गर्ने। अज्ञानी व्यक्तिले यही सबै संसारै मै हुँ मेरै हो भन्ने सम्झा हुन्छ भने बिउजेको व्यक्तिले के भन्छ भन्दाखेरि यो सबै भगवानको हो भन्छ। के भन्छ अरे? यति कुरा परिवर्तन, यति लिएर जाने हो नि है, बिना दक्षिणाको, बुझ्नुभयो? बिना फिस बिना दक्षिणाको ज्ञान। यो जुन कुरा जुन घरमा जुन बिस्तारामा बस्दै हुनुहुन्छ, जुन घरमा तपाईँ बस्दै हुनुहुन्छ नि, जुन थालमा तपाईँ भोजन गर्दै हुनुहुन्छ नि, अब भात खान बन्द गर्नु आजदेखि, के गर्नु अरे? कसरी बाँच्ने भन्नु होला नि। भात खान बन्द गर्नु, के गर्नु भन्दा भगवानलाई नैवेद्य बनाउनु र प्रसाद बन्नु। भाषा परिवर्तन हुन उही हो हैन, तर त्यसमा थोरै परिवर्तन भगवानको प्रसाद भन्ने स्वीकार गर्नु हैन। भगवानको प्रसाद भनेर भगवानलाई तुलसी राखेर अर्पण गरेर प्रभुको प्रसाद भनेर भगवानलाई चढाएर त्यही चिज खानु, अनि तिनै वस्त्र लगाउनु, त्यही घरमा बस्नु, तर घर मेरो नभनेर भगवानको मन्दिर भन्ने बानी पार्नु। के भन्नु अरे? भगवानको मन्दिर भनेर बानी पार्ने हैन। यस्तो भयो भने त्यो मन्दिरमा घर, जुन घरमा बसे पनि जहाँ बस्यो त्यो सबै मन्दिर भयो नि त हैन, सबै मन्दिर भयो। गृहात प्रव्रजित सकिन्छ भने त तुरुन्तै वैराग्य प्राप्त गर्नका लागि, वैराग्यमा अलि पाको बन्नका लागि घरद्वार छोडेर हरिद्वार देवघाटमा गएर बस्नु। तर देवघाट गएर पनि कसले भोजन दिन्छ र हैन? फेरि अर्का त्यहाँ गएर मागेर खाने बन्न भन्दा भरे फर्केर यहीँ आउनुपर्छ। त्यसो हुनाले के गर्ने भन्दा हरिद्वारलाई आफ्नै द्वारमा लिएर आउने के हैन। हरि हरि भन्ने बानी मुख द्वारमा भगवान हरि शरणम हरि शरणम मन्त्र जप्नु, यही हुन्छ हरिद्वार, त्यही हुन्छ काशी, त्यही हुन्छ बनारस, त्यही हुन्छ देवघाट, त्यही हुन्छ मुक्तिनाथ। म भगवानको हुँ भनेर यो आत्मा भगवानको हातमा अर्पण गरेर मसँग भगवान एउटा आत्मा छ, मसँग भगवान एउटा आत्मा छ, त्यही आत्मा नि भगवान तिम्रै हातमा छ।
त्यही आत्मा नि भगवान तिम्रै हातमा छ, मसँग भगवान एउटा आत्मा छ, मसँग भगवान एउटा आत्मा छ, त्यही आत्मा नि भगवान तिम्रै हातमा छ, त्यही आत्मा नि भगवान तिम्रै हातमा छ।
भगवान एउटा आत्मा छ, त्यही आत्मा नि भगवान
तिम्रै हातमा छ, मसँग भगवान एउटा आत्मा छ, त्यही आत्मा नि भगवान तिम्रै हातमा छ, प्रभु त्यही आत्मा नि भगवान तिम्रै हातमा छ, त्यही आत्मा नि भगवान तिम्रै हातमा छ।
हरे बसेको छु भगवान मुटु जलाई जलाई, बसेको छु भगवान मुटु जलाई जलाई, कहिले होला भगवान दर्शन दिने मलाई।
बसेको छु भगवान मुटु जलाई जलाई, कहिले होला दर्शन दिने मलाई। बसेको छु भगवान मुटु जलाई जलाई, कहिले होला भगवान दर्शन दिने मलाई। बसेको छु भगवान मुटु जलाई जलाई, कहिले होला भगवान दर्शन दिने मलाई। जय हो। बसेको छु भगवान मुटु जलाई जलाई, कहिले होला भगवान दर्शन दिने मलाई। बसेको छु भगवान मुटु जलाई जलाई, कहिले होला भगवान दर्शन दिने मलाई। बसेको छु भगवान मुटु जलाई जलाई, कहिले होला भगवान दर्शन दिने मलाई। कहिले होला भगवान दर्शन दिने मलाई। हरि हरि कहिले होला भगवान दर्शन दिने मलाई। हरि
बोलो अनन्त कन्द भगवानको। सकिन्छ भने घरद्वार छोडेर हरिद्वार जस्ता पवित्र देवस्थलहरूमा गएर बस्ने, सकिँदैन भने घर बसी बसिकन पनि हे भगवान हजुरको बाटो हेरेर बसेको छु, हजुरको बाटो हेरेर। पहिले त यो जबसम्म भक्तिभित्र हृदयमा जाग्दैन तबसम्म यो कुरा जति गहिरो गएर सुने पनि भित्र लाग्दै लाग्दैन, के गर्दैन अरे हैन। रुखो मरुभूमिमा जस्तो राम्रो गरेर बिउ छरे पनि उम्रिँदै उम्रिँदैन हैन। पहिले त त्यो रुखो ठाउँलाई के गर्नु पर्यो अरे, अलि मलिलो चिसो बनाउनु पर्यो नि हैन, भिजाउनु पर्यो। भक्तिले भिजाइएन भने भक्तिको अमृतको, भक्तिरूपी अमृतको जलको सिञ्चन गरेर यो हृदय बन्जार मरुभूमि जस्तो बनेको हृदयलाई पहिले त कथा सुन्ने बानी पार्नु पर्यो नि। जय श्रीमन नारायण के भन्नु पर्यो अरे, पहिले कथा सुन्ने बानी पार्नु पर्यो, अनि यो रुखो ठाउँलाई मलिलो बनाउनु पर्यो, अनि बल्ल भगवानको भक्तिले यो सिञ्चित भइसकेपछि अनि बल्ल अनि रुन मन लाग्ला भगवानलाई सम्झेर, प्रभु कसरी कसरी हजुरको दर्शन पाइन्छ। जबसम्म त्यो कोर्कोमा बस, कोर्को कि कोक्रो अरे, बागलुङ्गेले कोर्को भन्ने, पूर्वतिरकाले कोक्रो भन्दा रहेछन्, उहाँ पश्चिम सुदूर पश्चिमतिर गएको त डोको भन्ने, डोका त घाँस काट्थ्यो क्याङ्ग्री डोका। त कोर्कोमा सुतेको बालक जबसम्म हात खुट्टा फालेर रुँदैन, फहराएर रुँदैन नि, तबसम्म आमाले पनि बाबु निदाइरहेको छ के अरे भनेर करेसबारीमा घरभित्रको बाहिरको काम गरिरहनुहुन्छ। जब बालक रुन थाल्छन्, हात खुट्टा फालेर, चार हात खुट्टा फालेर जब रुन थाल्छ, आँखा चिम्लेर जब रुन थाल्छन्, अनि त्यसपछि आमाले सम्झिनुहुन्छ कि अब यसलाई खेलाउनाको झुलानाको काम छैन, अब यसलाई मेरो छातीको आवश्यकता छ भनेर जसरी जुरुक्क उचाल्नुहुन्छ, त्यस्तै गरेर भगवान्ले पनि हामीलाई काखमा लिनको लागि कमसेकम रुने त बानी पार्नु पर्यो नि त। के भन्नु पर्यो? यो आत्मा भगवानको हातमा अर्पण गरेर प्रभुसँग रुने अधिकार प्राप्त गरेर रुन पनि त अधिकार चाहियो नि त, हैन? फर्काइदिन त फर्काउनलाई यहाँ डोजर लिएर आउनुभएको छ कि? जय श्रीमन्नारायण। त्यो फर्काउनलाई डोजर लिएर आउनुभएको छ कि भागवत लिएर। बोलो भक्तवत्सल भगवानको। शुचौ विविक्तासीनो विधिवत कल्पितासने। अब यम र नियम 12 प्रकारका यम हुन्छन्, 12 प्रकारका नियम हुन्छन्। 12 प्रकारका यम भनेका के हुन् भन्दा अहिंसा, मन वाणी शरीरले अरूलाई दुःख नदिनु अरे। के नगर्ने? मनले अर्काको नराम्रो नचिताउनु, वाणीले कसैलाई काँडाले जस्तो गरेर स्वास्स पार्ने गरी घोच्ने गरी नबोल्नु, हैन? पोल्ने गरी घोच्ने गरी नबोल्नु। वाणीबाट धेरै अपराध हुन्छ। मनले नराम्रो नराम्रो कुरा नचिताउनु, शरीरले त कसैलाई दण्ड नदिनु, शरीरले दिएको त अर्काले देख्यो भने कारवाही पनि हुन्छ। यसरी मन वाणी शरीरले अहिंसाको पालन गर्नु, साँचो बोल्न कोसिस गर्नु। जो व्यक्ति साँचो बोल्ने बानी पार्न कोसिस गर्छ नि, उसले बोलेको कुरा भगवानले पुर्याइदिनुहुन्छ। बुझ्नुभयो? सत्य बोल्दाखेरि हुने फाइदा। सत्यबद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वां प्रतिबध्नामि सत्यान्माचलमाचल। सत्यले बाँधिएर, हैन, राजा बलि सत्यले बाँधिनु भएको थियो कि उहाँले 3 पाउ पृथ्वी दिन्छु भनेर 2 पाउ त पुरा भयो, तेस्रो पाउ राख्ने ठाउँ भएन। अन्तिममा त्यो सत्यले बाँधिएको हुनाले मेरो शिरमा पाउ राखिदिनुहोस् भन्दाखेरि भगवान वामनले के गर्नुभयो? बलि राजाको शिरमा देउसुरे गरिदिनु भयो। के गर्नुभयो अरे? देउसुरे गरे, हैन? शिरमा देउ शिरमा देउ भन्दा भन्दै देउसुरे भयो, हैन? त्यो सत्यबद्ध हो। यसरी सत्यम साँचो बोल्नु यो 12वटा यमभित्र पर्छ। अस्तेयम, अर्काको चोरी नगर्नु, नदेख्या बेला त टिप्न हुन्छ होला नि, हैन? जय श्रीमन नारायण। बाटा कसैले रुपियाँ खसाले झन्, सुनको औँठी खसाले झन् टिप्न हुन्छ कि हुँदैन अरे? हजुर, बुझाउने गरी बुझाउने बुद्धि आउँछ, सुन छोएपछि बुद्धि बिग्रिहाल्छ नि, हैन? आज अझ बेरुवा औँठी भेटियोस्, अब लाख लाख 3 लाख तोला पर्छ अहिले, हैन? 1 तोलाको औँठी भेट्यो। एकचोटि गोर्खामा एउटा सप्ताहमा गएको, मलाई परीक्षा गर्नुभयो के भगवान्ले। के गर्नुभयो भने नुहाउन भनेर धारा अलि परतिरै गाउँमा जानुपर्ने, हैन? जङ्गलको छेउमा अरूले अब घर घरमा हिजोको बासी पानी भए पनि भयो, हैन? तर हामीलाई ताजा पानी चाहियो भगवानको सेवा गर्नलाई। नुहाउन भनेर जान्छु भन्दाखेरि नुहाउने पँधेरा, बिहान अँधेरो अँधेरै थियो, मोबाइलको लाइट बालेर, लाइट पनि मोबाइलमा आएको छ, हैन? यसो गर्दाखेरि त्यहाँ बेरुवा औँठी खसिराखेको क्या, औँठी सुनको औँठी खसिराखेको रहेछ के। अब दक्षिणा त पहिल्यै दिन भेटाइयो, हैन? के गर्ने राजा भन त, हैन? अब जो पाए अर्को मान्छेले भेट, एउटाको अर्काले देख्यो भने लैजान्छ। नजिकै घरमा सप्ताह थियो, हैन? अनि मसँग गएका अर्का सहयोगीलाई यो सब समातेर आउनु भने, अनि त्यहाँ गएर सप्ताहमा यो तपाईँहरू कसैको औँठी पक्कै त्यो घरका छोरी बुहारी कुन चाहिँले देखाउनलाई लिएर आए माइत आएको बेला, हेर है हाम्रो घर कस्तो छ भनेर गहनाले देखाउँछ नि त। अनि कुन चाहिँले बिहान खसालेर हिँडेछन् भनेर कसैको हात हेर्नु त, तपाईँहरूको हात हेर्न जान्नुभएको छ, यसो हात हेर्नु त भने, अनि हात हेर्नुभयो, अनि छक्क पर्छन् हात हेरेर केही थाहै छैन के, कसैको औँठी त हरा छैन नि भनेको हरा। अनि एउटी छोरी रहेछन् त्यही घर कि, गुरुजी मेरो हातमा औँठी छैन भनेर भने। अनि म हात हेर्न आएको र कस्तो थियो औँठी सोद्धाखेरि अनि बल्ल थाहा भयो यस्तो रहेछ भनेर, ल तपाईँको यहाँ सम्पर्क गर्नु होला पाइन्छ, होइन? त्यो अस्तेयम भने खसेको टिप्न हुन्छ अर्का कहाँ पाकेटा हात हाल्न त भएन होइन, घर फोरेर भित्र जान त भएन, तर बाटा खस्या टिप्न हुन्छ कि हुँदैन भन्दा त्यसले पनि बुद्धि बिगार्छ के। के गर्छ अरे? बुद्धि बिगार्छ होइन। त्यही भएर अस्तेयम चोरी नगर्नु, असङ्ग भनेको कसैमा नि आसक्ति नगर्नु, माया चाहिँ गर्नु अरे। धेरै माया धेरै भयो भने के हुन्छ? आसक्ति हुन्छ कि। धेरै भएपछि पोखिन्छ नि त। एक माना जानीमा अब दुई माना खनायो, पाँच माना खनायो भने के हुन्छ? सबै भइमा जान्छ है। त्यही भएर ठिक्क ठिक्क आसनमा स्थिर भएर बस्न सकिएन भने कथा पनि पस्दैन अनि जीवन परिवर्तन हुँदैन होइन। यहाँ त जीवनलाई के गर्नु परेको छ अरे? जीवनलाई परिवर्तन गर्ने भने परिवर्तन भनेको घुम्नु है। जीवनलाई घुमाउन परेको छ। कता घुमाउने भन्दा भित्रतिर घुमाउन परेको छ। यो साँचो भगवानले बनाएको साँचो बाहिर फर्केको छ। कता फर्केको छ अरे? आँखा बाहिर फर्केका छन्, आफैतिर आफ्नै अनुहार आफ्नै व्यवहार नदेख्ने भएका छन् कि होइन। कान पनि बाहिर फर्केका छन्। त यी सबैलाई के गर्नु पर्यो? भित्रको कुरा सुन्ने बनाउन परेको छ कि। अरूको कुरा नसुन, दुनियाँ कुरा काट्नेहरूको कुरा नसुन, तिमी भित्रको कुरा सुन। तिमी अरू नहेर आफूलाई हेर। कसलाई हेर अरे? आफूलाई हेर भनेर आफूलाई हेर्नेपट्टि लैजान परेको छ। र यसरी 12 प्रकारका यम र 12 प्रकारका नियम अनि आसन, त्यसपछि प्राणायाम। प्राणायामैर्दहे दोषान। प्राणायाम भनेको पूरक कुम्भक रेचक भनिन्छ होइन। दाहिने पोरालाई पहिले थुनेर देब्रेपट्टिको नाकबाट पुरा सास फेर्नाले हाम्रो चन्द्रनाडीको शोधन हुन्छ। यो भयो भने रिस राग कम्ती हुन्छ के होइन। त्यो प्राणायाम, त्यसपछि आसन प्राणायाम प्रत्याहार। प्रत्याहार भनेका इन्द्रियलाई भित्र फर्काउने विधिलाई प्रत्याहार भनिन्छ, अन्तर्मुखी बनाउने। र त्यसपछि धारणा, यो विराट ब्रह्माण्ड भगवानको जगत सर्वम हरेस्तनु, यो सबै विराट स्वरूप भगवानकै रूप हो, यो विराट भगवानको रूप हो, शरीर हो भनेर यो धारणा गर्दै भएको रहेछ कि अपभ्रंश हुँदै हुँदै यो चितवन सीतावनको पनि प्रेम बस्ती, जहाँ प्रेम कहाँ हुन्छ भन्नुहोस् त? कहाँ हुन्छ प्रेम भनेको? प्रेम बस्ती हृदयमा हुन्छ कि। यसरी प्रेम बस्तीमा बसेर मस्तीसँग भगवानको कथा सुन्दै सुन्दै अब प्रेम बस्तीका मान्छेले प्रेम गर्न जान्नुपर्छ। के गर्नुपर्छ अरे? बोलो भक्तवत्सल भगवानको। प्रेम बस्तीका व्यक्तिले भगवानसँग प्रेम गर्न जान्नुपर्छ। त्यो प्रेम भनेको के हो होइन? प्रेम भनेको के हो? प्रेम जान्नभन्दा पहिले माया जान भनेर भगवानले पठाउनु भयो। हजुरहरूलाई कसैको माया लाग्छ लाग्दैन? लाग्छ? नडाटी भन्नु त लाग्छ होइन? अनि माया कस्तो हुन्छ देखाउन सकिन्छ? राम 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 राम। माया कस्तो हुन्छ? माया सेतो हुन्छ कि पहेँलो हुन्छ कि रातो हुन्छ कि कालो हुन्छ कि डल्लो हुन्छ कि लाम्चो हुन्छ कि गहिरो हुन्छ कि भन्दा त एकदम समुद्र जस्तो गहिरो भनेर पहिले पहिलेको जमानामा चिठी लेख्थे, त्यो चिठीको मजा बेग्लै थियो कि। आजभोलि दिनदिनै यो मोबाइलमा धेरै छ, त्यो शब्द त्यो साहित्य हरायो कि होइन। स्वस्ति श्री छ श्री भनेर अब कस्ता कस्ता शब्दहरू चयन गरेर कति धेरै घन्टौँ लगाएर पढ्दाखेरि नि त्यो रस नमेटिने हुन्थ्यो त्यो चिठीमा। तपाईँहरूले पढ्नु भएन होला है? पढियो होइन? लेखियो पनि। कतिजनालाई लेख्नुभयो? अहिले पोल नखोलौँ साउदीका घरमा, बोलो भक्तवत्सल भगवानको होइन। हेर्नु त्यो प्रेम भन्ने चिज हुन्छ होइन? कहाँ हुन्छ अरे? दिमागमा हुन्छ कि हृदयमा हुन्छ अरे प्रेम भन्नु त? माया प्रेम कहाँ हुन्छ? आँखा चिम्म गर्नु भर्खरै देखिन्छ। कसैको माया लागेको छ? उसलाई आँखा चिम्लेर सम्झिनुहोस् त, अनि भन्छु कहाँ जान्छ भन्दाखेरि छातीमा हात जान्छ क्या, बुझ्नुभयो? माया, प्रेम, दया, ईश्वर, भगवान, आत्मा, परमात्मा, करुणा, यिनी चिजहरू हृदयमा हुन्छन् होइन। अनि चोर, फटा, डाका, लुट, घटा, जोड, घटा, नाफा, घाटा, यो सबै कहाँ हुन्छ भन्दा दिमागमा हुन्छ। मास्टर साहब भाग्नु भएछ कि अघि नै होइन? त हेर्नु, यहाँ आजका विद्यार्थीलाई पढाउन पर्ने ठुला ठुला युनिभर्सिटीहरूमा पढाइ भएको छ। यो मान्छेले यो मस्तिष्क मात्रै पढाइरहेको छ, कम्प्युटर पढाइरहेको छ। हार्ड डिस्क भन्ने चाहिँ हार्ड डिस्क होइन, त्यो चाहिँ घट्दै घट्दै त्यसको पावर फ्युज हुँदै गएको छ। बढाउन पर्ने चाहिँ यो थियो, हृदय बढाउन पर्ने थियो।
हृदयमा आत्मा परमात्मा विश्वास श्रद्धा माया प्रेम सबै यहीँ बसेको हुन्छ मुटुभित्र। यो सेवा मुटुको प्रभुलाई दिन्छु, प्रभुकै चरणको म प्यारा रहन्छु। यो सेवा मुटुको, यो सेवा मुटुको प्रभुलाई दिन्छु, प्रभुकै चरणको म प्यारा रहन्छु। यो माया मुटुको तिमीलाई हे कृष्ण। त माया प्रेम दया आस्था श्रद्धा हृदयमा हुन्छ। त अब यो हामी जहाँ बसिरहेका छौँ चितवन चित्रवनको प्रेम बस्तीमा, प्रेम बढाउने ठाउँमा बसिरहेका छौँ। त प्रेमको उपहार परमात्माको पाउमा समर्पण गर्ने। अभ्यसेन मनसा शुद्धम त्रिवृत ब्रह्माक्षरम परम मनो यच्छे जितश्वासो ब्रह्मबीजमविस्मरन्। ब्रह्मबीजम, ब्रह्म भनेको वेदको बीज के हो भन्दा प्रणव। रित्तो प्रणव मात्रै भन्न हुँदैन, गृहस्थीहरूले हरि ओम भन्नुपर्छ अरे के, खालि प्रणवको मात्रै उच्चारण गर्नु चाहिँ हुँदैन। र यसरी त्रिवृत सारा त्रिवृत हैन, त तिनैवटा वेदको बीज भएको जुन प्रणव हो, ओमकार हो, त्यसको अभ्यास गर्दै हरि ओम। अब यहाँ बिचा प्यास लागिसक्यो मानिसलाई र पो त होइन नै भने यहाँ अमृतको वर्षा भइरहेको छ। बोलो भक्तवत्सल भगवानको। यी बाहिर बाहिर छरलिएका यी रैतीहरूलाई, यी घोडाहरूलाई के गरेर भन्दा लगाम कसेर इन्द्रियलाई ठेगानामा लगाएर मन परमात्मामा समर्पण गर्दै गर्दै मनले भगवानको ध्यान गर्दै कस्तो हुनुहुन्छ त भगवान? फक्रेको वर्ण रातो हृदय कमल छ हृदय आकाशमा आठ पंखे। फक्रेको वर्ण रातो कमल छ हृदय आकाशमा आठ पंखे। त्यसको त्यो कर्णिकामा सदन छ उसमा सोम सूर्याग्नि झल्के। त्यो तेजको मध्य भागमा निशि दिवस सदा राज हुने जीव चङ्के। जीवात्मा भित्र बस्ने कमल नयनको सम्झना गर्दछौ के। हृदयमा जीवात्मा भित्र बस्ने कमल नयनको सम्झना गर्दछौ के। यो हृदय कमलमा, हृदयमा कमल छ रातो अष्टदल, फक्रेको दल आठ लाल रङको मुटु स्वयं पंकज, जसमा चन्द्र र सूर्य अग्नि हरदम बल्छन् अति उज्ज्वल, बल्दो दीप शिखा समान उसमा आत्मा सदा निर्मल। त्यही आत्मासँग बस्नुहुन्छ भगवान विष्णु स्वयं झलझल। यो हाम्रो हृदयमा भगवान बस्नु, तर त्यो च्याप्टर नै हामीले क्लोज गरेर बन्द गरेर बसेका छौँ। बोलो भक्तवत्सल भगवानको। जिन्दगीमा जुन ऊर्जा प्राप्त गर्नलाई यो मानव जीवन दिएर भगवानले पठाउनु भएको थियो, त्यो ऊर्जाको ढक्कन बन्द गरेर कहिले खोल्ने कोसिसै गरिएन के। जय श्रीमन्नारायण। हैन, यो मान्छेको बाहिर शरीर छ नि, यो ठुलो शरीर, यो शरीरको भित्रपट्टि अर्को तेजोमय शरीर, विद्युतीय शरीर, ऊर्जामय शरीर, अर्को करेन्टमय शरीर छ हैन। त्यहाँभित्र बस्ने जुन तत्त्व हो नि, त्यसको तत्त्वमसी, तत्त्वको खोजी गर्न पर्यो नि। ऐतदात्मिदं सर्वं तज्जलानिधि शान्त उपासित तत्त्वमसी श्वेतकेतु, हे श्वेतकेतु, उद्दालकले आफ्ना पुत्रलाई भन्दैछन् कि यो बाहिरको अरू पदार्थ जसरी आत्माको बोध हुँदैन, आत्माको बोध गर्नलाई पहिले श्रोतव्य सुन त्यसको विषयमा, त्यो कस्तो छ, कस्तो आकार प्रकारको छ हैन। अब घटपटादि पदार्थलाई देखाए जस्तो गरेर आत्मा देखिन्न, त्यो कुरा अगाडि बताइयो हैन। ज्ञानको कुन आकार हुन्छ अरे? गुलियोको कोही आकार हुन्छ? गुणको डल्लो खान, हजुरहरूले गुण खानु भएको छ नि, गुण जताबाट पनि गुलियो छ हैन, कस्तो छ अरे? त्यो गुणको मिठो कसलाई थाहा हुन्छ? जसले जिब्रा राखेको उसैलाई थाहा हुन्छ हैन। त्यो तपाईँले खाएको नुहाउने घिउको रस स्वाद मलाई भन्न सक्नुहुन्छ, तर मलाई त्यो स्वाद चखाउन चाहिँ सक्नुहुन्न, के गर्नु पर्यो? त्यो चाख्नलाई आफै खानु पर्यो होइन। त्यस्तै त्यो अहम अस्मि भन्ने बोध जो भइरहेको छ, बोधको बत्ती यो सुनेर जगाउने त हो, होइन, सुनेर जगाउने हो। त्यो आत्माको परिमाण कत्रो हुन्छ त भन्दाखेरि आत्माको परिमाण चाहिँ अब यहाँ प्रयोग गरेर देखाउने हो। आँखा गाजल लगाएको भए मिचिएला, फेरि आँखा कचक कचक पारेर यसरी मिच्दाखेरि साना साना तिरी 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 तारा देखिन्छ क्या, तिरीमिरी गरेको तारा होइन। त्यो कत्रो हुन्छ भन्दा अति सानो हुन्छ। अब यसलाई पनि बाहिर ल्याएर देखाउने हो भने तपाईँको घर झ्यालबाट भित्र घाम पस्ने बेला, उदाउने गरेको बेलामा, अस्ताउने गरेको बेलामा त्यो आँखी झ्यालबाट घामको तारो भित्र गएको देख्नु भएको छ कसैले? त्यहाँ साना साना धुलाका कणहरू उडेको देख्नु भएको छ? याद छ? त्यो धुलो मध्येमा सबभन्दा सानो धुलो त्यो एक क्षण पनि होइन कि, सेकेन्ड भने त धेरै लामो ठुलो समय भयो कि, त्यो यसो देखिए जस्तो गरेर तुरुन्त हराइहाल्छ होइन। अड्कल गर्नुभएको छ हो। त्यसलाई अब केले समात्ने, चिम्टाले समात्ने कि हातले समात्ने, केले समात्नै सकिँदैन कि, हात नजिक लग्यो त उडेर उता उता जान्छ कि। यदि त्यो सानो सबैभन्दा देखिएको सबैभन्दा सानो कण जुन धुलो घामको तारोभित्र पस्दा देखिएको हुन्छ नि, जाल सूर्य मरीचिस्थं सूक्ष्मं यदृश्यते रजः तस्य षष्ठतमो भागः जीवो भाग इति स्मृतः। त्यो त्यसको परमाणु रीति स्मृत, त्यसको जो छैठौँ भाग सानो मध्येको सानो पनि लाई कुनै हतियारले काट्ने भएदेखि छैठौँ भाग कत्रो हुन्थ्यो होला। त्यति सानो आत्मा हामी सबैको हृदयमा बसेको छ, तर पावर होइन। आज न्युक्लियर बम भन्ने छ नि, सानोभन्दा सानो अस्त्र बनाएर विश्वलाई प्रहार गर्ने वैज्ञानिकहरूले परमाणुहरू अस्त्रहरू बनाइरहेका छन् होइन। त्यो यति सानो परमाणु भन्दा पनि अणु आत्माको स्थिति चाहिँ अणु हुन्छ, अणुभन्दा सानो वेदान्तीहरूले स्वीकार गरेका छैनन्। परमाणु भनेर चाहिँ नैयायिकहरूले परमाणुलाई कारण बताउँछन्, तर वेदान्त दर्शनमा चाहिँ अणुभन्दा सानो वस्तुको अस्तित्व नै हुँदैन, त्यो बताउनै सकिन्न कि। अणुर्दौ परमाणु स्यात्, दुईटा होइन, दुईटा अणु मिलेर एउटा के अरे दुईटा परमाणु मिलेर एउटा अणु हुन्छ भनिन्छ। अणुभन्दा सानो वस्तु वेदान्तीहरूकोमा स्वीकार छैन। र त्यति सानो सूक्ष्म अणु आत्मा, यसो अणु र आत्मा चेतसा वेदितव्य। अब यति सानो छ कि यसलाई आँखाले त ठुला ठुला वस्तु मात्रै, त्यही पनि अलिक पछि 50 40 लाख 40 लागेपछि त चस्मा लाएर हेर्न पर्ने हुन्छ क्या। यिनी अक्षर पनि कत्रा हुन्छन् भन्दा तिरिमिरी तिरिमिरी नदेखिने बन्दछन् भने हामीलाई भगवान्ले आँखामा सामर्थ्य त्यस्तो दिनुभएको छ, ठुला ठुला मोटा मोटा वस्तु मात्रै देख्ने बुद्धि सामर्थ्य त्यस्तै मोटो दिनुभएको छ। तर सूक्ष्म दर्शन चाहिँ बोधको बत्ती कानबाट घुसाउनु पर्छ। के गर्नुपर्छ अरे? बोधको बत्ती बाल्नलाई कथारूपी बाती काटेर भित्र पसाउनु घुसाउनु पर्छ र अनि भित्र बाल्नुपर्छ। अनि फक्रेको।